नमस्कार। गत चैत्र 15 गते काठमाडौँको तीनकुनेमा राजावादीको प्रदर्शनका क्रममा घरमा आगो लगाउने व्यक्ति राजावादी युवा भएको खुलेको छ। छातीमा राजाको ट्याटु हानेका ती युवाले सो घरमा आगो लगाएपछि उक्त घर आगजनी भएको भिडियो अहिले सार्वजनिक भएको छ। भिडियोमा राजावादी प्रदर्शनमा उग्र बनेका आन्दोलनकारीहरू घरभित्रै पसेर तोडफोड, लुटपाटदेखि आगजनी समेत गरिरहेको देखिन्छ। आगो लगाउँदै ती युवा भन्छन्, बल्यो बल्यो, हामी रोकिनेवाला छैनौँ, दम भए छेकेर देखाऊ, अब हेर्छौँ हाम्रो टेलर के हो। यसरी आगो लगाउने एक युवकले पूर्व राजा रानीको तस्बिर प्रिन्ट गरेको टी-सर्ट लगाएका थिए। ज्ञानेन्द्र शाहको ट्याटु छातीमा खोपेका ती युवक र अर्का एकजनाले आगो लगाउन सुरु गरेका थिए। त कोही अब जाऊ जाऊ भनिरहेका थिए। त्यस्तै कोहीले भित्र तोडफोड मच्याइरहेको देखिन्छ। त्यहाँ आगो लगाएपछि उनीहरू त्यहाँबाट भागिरहेको देखिन्छ। उनीहरूले लगाएको आगोले केही बेरमै घरमा आगो सल्किन सुरु हुन्छ। तल आगो सल्किरहँदा त्यही घरको माथिल्लो तलामा उनीहरूले मचाएको लुटपाट र तोडफोड कैद गरिरहेका पत्रकार सुरेश रजक जलेको अवस्थामा भेटिएका थिए। राजा रानीको तस्बिर भएको टी-सर्ट लगाएर दम भए छेकेर देखाउ भन्दै आगो झुस्ने रामेछाप सुनापानी गाउँपालिका 1 का 22 वर्षीय सरोज गौतम र अर्का आगो लगाइरहेका व्यक्ति अछाम पञ्चदेवल नगरपालिका 5 का अनुप विक्रम शाही ठकुरी राजावादी रहेको प्रहरीले जनाएको छ। अपराध अनुसन्धान महाशाखाका एसपी अङ्गुर जीसीका अनुसार उनीहरू दुवैजनालाई महाशाखाले चैत्र 1 गते नरेफाटबाट पक्राउ गरिएको हो। अहिले उनीहरूमाथि आपराधिक उपद्रव र साङ्गठनिक अपराधको कसुरमा म्याद थप गरेर अनुसन्धान भइरहेको जानकारी दिए। आगो लगाएको भिडियो नै बाहिरिएपछि उनीहरूमाथि आगजनी, कर्तव्य ज्यानसम्मका कसुरमा अनुसन्धान हुन सक्ने प्रहरीले जनाएको छ। सोही घरमा आगजनी भएपछि निस्किएकी एनी कुँवर लगायतका व्यक्तिहरू यसअघि नै पक्राउ परिसकेका छन्।